चाँगुनारायण नगरपालिकाका पूर्व नगर प्रमुख तथा समाजसेवी श्री सोम मिश्रद्वारा रचित दोस्रो पुस्तक शक्ति राष्ट्रका राजनीतिक दलहरू तुलनात्मक अध्ययनको विमोचन एवं विमर्श कार्यक्रममा शनिबार भक्तपुर स्थित मिड भ्याली कलेजको प्राङ्गणमा सम्पन्न भयो। कार्यक्रममा प्रतिनिधि सभा अध्यक्ष माननीय देवराज घिमिरेले पुस्तकको औपचारिक विमोचन गर्दै समसामयिक अन्तर्राष्ट्रिय राजनीति र शक्ति सन्तुलनका चुनौतीबारे प्रकाश पार्ने कार्यक्रममा उपस्थित सबैलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। पुस्तकले विश्वका मुख्य शक्ति राष्ट्र अमेरिका, चीन, रुस, बेलायत, फ्रान्स आदिका राजनीतिक दल र तिनका नेताहरूको संरचना, उदय, अवरोध तथा रणनीति दृष्टिकोणलाई तुलनात्मक अध्ययनका माध्यमबाट प्रस्तुत गरेको छ। विमोचन पश्चात आयोजित पुस्तक चर्चा सत्रमा नेकपा माओवादी केन्द्रका उपमहासचिव श्री शक्ति बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी, बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापादेखि लेखक स्वयं सोमप्रसाद मिश्रसम्मले आफ्नो अभिव्यक्तिमा पुस्तकका विविध पक्षहरू, विश्लेषणात्मक गहिराई, सन्दर्भ समृद्धि र राष्ट्रिय हितसँगको प्रासङ्गिकताबारे समालोचनात्मक चर्चा गर्नुभयो। कार्यक्रममा कविन्द्र बुर्लाकोटीले अध्ययनले नयाँ पुस्तालाई जागरुक पार्ने सामर्थ्यबारे जोड दिनुभयो। स्वास्थ्य मन्त्री थापाले सामाजिक जिम्मेवारी र नेतृत्व विकासबारे पुस्तकका सुझावहरू समसामयिक नेपालमा उपयोगी र धार्मिक भएको उल्लेख गर्नुभयो। अन्त्यमा लेखक मिश्रले धन्यवाद ज्ञापन गर्दै हाम्रो अनुसन्धान र लिखित अनुभवबाट प्राप्त निष्कर्षले समृद्धि, लोकतन्त्र र जनसहभागिताका मार्ग प्रशस्त गर्ने अपेक्षा राख्छु भनी कार्यक्रमका संयोजक र सहभागी सबैप्रति कृतज्ञता व्यक्त गर्नुभयो। सो अवसरमा कलेजका शिक्षक, विद्यार्थी तथा राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति र सामाजिक विकासमा रुचि राख्ने व्यक्तिहरू पनि उपस्थित थिए। विमोचन कार्यक्रममा उपलब्ध सन्दर्भ सामग्री र समकालीन दृष्टिकोण मार्फत पुस्तकले नेपालमा लोकतान्त्रिक चेतना र राजनीतिक जागरणलाई थप प्रोत्साहन दिने विश्वास व्यक्त गरियो।